जय मसीह प्रियहरू, बारम्बार पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। अहिले हामी यो लकडाउनको समयमा छौँ। धेरै उदास निराशका कुराहरू हाम्रो जीवनमा आएका छन्, तर बाइबलको वचनले हामीलाई समयको बारेमा धेरै कुराहरू सिकाउँदछ। तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्ने, पढ्ने काम गर्नुहोला। यो समयमा हामीलाई शान्ति अनि उत्साह, आनन्द भन्ने कुरो परमेश्वरको वचनले मात्रै दिन्छ। त्यो भएको भएर यो सबै कुराको समय छ अनि समयको बारेमा चाहिँ तपाईँ र मैले जानकारी पनि अलिकति लिनुपर्छ। त्यो उपदेशको किताब 3 अध्यायको 1 देखि 12 का पदहरू तपाईँले पढ्नुहोला, तर मैले केही पदहरू तपाईँलाई म सुनाउँछु, मलाई थाहा भएको। त्यहाँ लेखेको छ, सबै कुराका लागि समय छ, आकाशमुनि सबै क्रियाकलापको बेला छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा बचाउने समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ र ती ढुङ्गा बटुल्ने एउटा समय छ, अँगालो हाल्ने एउटा समय छ र अलग्ग रहने एउटा समय छ। परमेश्वरको वचनमा अझै धेरै यस्तो समयको बारेमा लेखेको छ। त्यहाँ तपाईँले उपदेशक 3 अध्याय लगायतका अरू धेरै खण्डहरू पाठ गर्न सक्नुहुन्छ। यो संसारमा मानिसहरूले जे जति समयमा काम गर्छन्, पाएका छन्, तीमध्ये समय नै सबैभन्दा एउटा महत्त्वपूर्ण र मूल्यवान छ भन्ने कुरा परमेश्वरको वचनले सुझाव दिएको छ। जब तपाईँले बितेको समयलाई सम्झेर सोच्नुहुन्छ, त्यति बेला पनि तपाईँको आफ्नो समय नै खर्च भइरहेको हुन्छ। समयले तपाईँलाई आक्रमण गर्दा चारै दिशाबाट आक्रमण गर्छ। समयले जब तपाईँको जीवनमा केही गर्ने निर्णय गर्छ, समयलाई कसैको साक्षी चाहिँदैन, गवाही चाहिँदैन। त्यसै कारणले म भन्छु, घडी सबैसँग होस्, घडी सबैले बाँधेकै छन्, तर कष्ट र सङ्घर्ष र मुस्किलको घडी कसैसँग नहोस्। हामीले यस्तो सोचेर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अहिले हाम्रो अगाडि मुस्किलको समय आएको छ, घडी सबैले लगाएका छन्, समय सबैसँग छ, तर हाम्रो अहिलेको समय एकदमै अप्ठ्यारो छ। भित्र भोकमारी छ, बाहिर महामारी छ, अनि बाहिर निस्किन पनि डर लाग्छ, ननिस्क्यौँ भने पनि कसरी घरभित्र बसिरहनु, धेरैवटा त्रासहरू परेर आएको छन्। अनि तपाईँले मेरो राम्रो समय हुँदाखेरि मैले कसलाई के के भनेको छु अथवा थिएँ भनेर सोच्नुहोस्। मेरो नराम्रो समय हुँदा मैले कसलाई के के भनिरहेको, मलाई कसले के के भनिरहेका छन्, राम्रो समय हुँदा मैले कसलाई के के भने, नराम्रो समय हुँदाखेरि मलाई मानिसहरूले के के भनिरहेका छन् र म कस्तो छु भनेर पनि तपाईँले जान्नुहोस् र परमेश्वरमा मेरो लगाव कति छ, परमेश्वरमा म कसरी जिएको छु भनेर जान्नुहोस्। तपाईँले अगाडि भएको उपलब्ध आफ्नो समयलाई खेर नफाल्नुहोस्, समय अनुसार तपाईँ चल्नुहोस्, समयलाई बुझ्नुहोस्। तपाईँ समय अनुसार चल्नु भएन भने समयले तपाईँलाई उसको समय अनुसार नै चलाउनेछ। र यो समयमा तपाईँले परमेश्वरको वचन पढ्ने कुराहरू एकदमै ध्यानमा राख्नुहोला। समय देखिँदैन, तर समयले हामीलाई धेरै कुराहरू देखाइरहेको हुन्छ। प्रियहरू, धेरै मानिसहरू टाइम पास गरिरहेका छौँ भनेर भन्छन्। मैले फोन गर्दाखेरि के गर्दै हुनुहुन्छ, ए टाइम पास गर्दैछौँ भन्छन्। उनीहरू बुझ्दैनन् कि टाइमले उनीहरूलाई कसरी पास गरिरहेको छ अथवा टाइम पास गर्दै गर्नेलाई टाइमले पनि पास गरिरहेको छ भनेर बुझ्दैनन्। तपाईँ चाहिँ बुझ्ने व्यक्ति बन्नुहोस्। कुनै काम गर्नलाई ढिलो तपाईँले गर्न सक्नुहुन्छ, तर समयले तपाईँलाई ढिलो गर्न दिँदैन। दुःखको समयमा समझदार मानिसले चाहिँ बाटो खोज्छ भन्छ वचनले, होइन? तर डरपोक मानिसले चाहिँ एउटा मुखको बहाना बनाउँछ अनि समय भनेर चाहिँ वचनले बताउँछ। त्यस कारणले गर्दा समयले हाम्रो जीवनमा धेरै दुःख, कष्ट, सुख, सुविधा ल्याउँछ। कारण घडीमा तपाईँले हेर्नुभयो भने त्यहाँ फुल र काँटाहरू दुवै जडान गरिएको हुन्छ, राखिएको हुन्छ। त्यस कारणले त्यसले पनि हामीलाई बताउँछ कि समयले हाम्रो जीवनमा धेरै कुराहरू लिएर आउँछ भनेर। हिजो बिग्रेको दिनलाई तपाईँले आज बनाउन सक्नुहुन्न, तर भोलि आउने दिनलाई चाहिँ तपाईँले अझै राम्रो बनाएर जान सक्नुहुन्छ। तपाईँ जति बेला पनि व्यस्त हुनु नै ठुलो कुरा चाहिँ होइन। धेरै मान्छेहरूलाई मैले फोन गर्छु, म व्यस्त छु व्यस्त छु भन्छन्, फोन पनि उठाउँदैनन्, होइन? तर म तपाईँलाई भन्छु, जतिखेर तपाईँ व्यस्त भइरहनु त्यो चाहिँ ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ त्यो कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँले यी कुराहरू पनि बुझ्नु होला, केमा व्यस्त भइराख्नु भएको छ। तपाईँको अगाडिको उपलब्ध समय र तपाईँले जिउँदै गरेको यो जीवन दुनियाँको सबैभन्दा ठुला ठुला शिक्षकहरू हुन्। त्यस कारणले गर्दा यी शिक्षकहरूबाट तपाईँले सिक्न सक्नुहोस् भनेर म यो लकडाउनको समयमा भन्न चाहन्छु। अनि समय सबैले पाउँछन्, जीवन बदल्नलाई सबैले समय पाएका हुन्छन्, तर जीवनले समयलाई बदल्न चाहिँ कसैले पनि पाउँदैन। त्यसै भएको हुनाले तपाईँले चाहिँ यो समयलाई सदुपयोग गर्नुहोस्। यदि तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ भने कुनै पनि समय तपाईँको लागि नराम्रो हुन सक्दैन। तपाईँ राम्रो समय खोज्दै नहिँड्नुहोस्, तर सबै समयलाई राम्रो बनाउने कोसिस गर्नुहोस् अनि तपाईँ चाहिँ एउटा उत्कृष्ट व्यक्ति हुनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनमा आशिष दिउन्। जय मसीह।